दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका व्यवसायी द्वय दीपक भट्ट र सुलभ अग्रवालमाथि अनुसन्धान जारी। भट्ट र अग्रवाललाई थप 7 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले दियो अनुमति। विवादित व्यवसायी दीपक भट्टसँग व्यापारिक सेयर साझेदारी गरेको र सम्पत्ति विवरण लुकाएको आरोप लागेपछि सुधन गुरूङ गृहमन्त्रीबाट राजीनामा दिन बाध्य। आफूसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन गर्न आग्रह। प्रधानमन्त्री बालेन्द्र शाहले गृह मन्त्रालय तत्काललाई आफूसँगै राख्ने। गृहमन्त्री बनेको 26 दिनमै सुधन गुरूङ राजीनामा दिन बाध्य भएपछि नयाँ गृहमन्त्री को बन्ला भन्ने चर्चा सुरु। सर्वोच्च अदालतले काङ्ग्रेसको विवादलाई टुङ्गो लगाए पनि देउबा समूह अझै समानान्तर गतिविधिमा सक्रिय। वैशाख 15 गते देउबा समूहले बोलायो आफू निकट केन्द्रीय सदस्य र जिल्ला सभापतिको भेला। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा वैशाख 17 गते दिउँसो 2 बजेका लागि सङ्घीय संसदका दुवै सदनको अधिवेशन आह्वान। जेठ 15 गते सरकारले आगामी आर्थिक वर्षका लागि संसदमा बजेट पेश गर्नुपर्ने। बैंकबाट ऋण लिएर जनतालाई सेवा दिँदा माफिया भनिएको भन्दै दुर्गा प्रसाईको आपत्ति। सरकारको निशुल्क स्वास्थ्य र शिक्षा सम्बन्धी नीतिमा पनि उठाए प्रश्न। पुष्पलाल श्रेष्ठको अगुवाईमा 2006 साल वैशाख 9 गते स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी हाल दर्जनौं पार्टीमा विभाजित। श्रृङ्खलाबद्ध टुटफुट र सत्ता केन्द्रित राजनीतिले कम्युनिस्ट पार्टीहरू निर्वाचनपछि रक्षात्मक स्थितिमा। कम्युनिस्ट नेताहरू विचार र सिद्धान्तभन्दा सत्ता स्वार्थमा लिप्त बन्दा कमजोर बन्यो वाम आन्दोलन। नेपाली कम्युनिस्ट आन्दोलनको समग्र पुनर्गठनका लागि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले गरे आह्वान। नेपाली काङ्ग्रेसले गठन गरेको संविधान संशोधन सुझाव समितिले थाल्यो काम। समितिले सरोकारवाला, विज्ञ तथा आम नागरिकसँग छलफल गर्ने। प्रगतिशील लोकतान्त्रिक पार्टी त्यागेको सुदन किराँतीको घोषणा। पार्टी परित्याग गरे पनि राजनीतिबाट भनी टाढा नहुने उल्लेख। प्रतिनिधि सभा सदस्यलाई कूटनीतिक राहदानी उपलब्ध गराउन विद्यमान कानुन परिमार्जन गर्ने तयारी। राहदानी प्रयोगका विषयमा सभामुख डोलप्रसाद अर्याल र प्रमुख सचेतकहरूबीच छलफल सम्पन्न। सार्वजनिक सवारी साधनमा विद्यार्थीलाई दिइँदै आएको 45% भाडा छुट अनिवार्य रूपमा लागू गर्न व्यवसायीलाई सरकारको निर्देशन। भाडा छुट नदिए कारवाही गर्ने चेतावनी। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग युद्धविरामको अवधि अनिश्चितकालका लागि लम्ब्याए। होर्मुज स्ट्रेटमा नाकाबन्दी भनी कायमै राख्ने। ओमानसँगको पहिलो खेलमा नेपालको ए राष्ट्रिय क्रिकेट टोली पराजित। एक दिवसीय श्रृङ्खलाको दोस्रो तथा अन्तिम खेल आउँदो शुक्रबार हुने। र अखिल नेपाल फुटबल सङ्घ एन्फाको आर्थिक विषयमा छानबिन गर्न राष्ट्रिय खेलकुद परिषदले गठन गर्यो समिति। एन्फामा अनियमितता भएको भन्दै अख्तियारमा समेत परेको थियो उजुरी। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.